यहाँ मिडिया पर्सनका साथीहरू हुन्छ भने हामीले सबै टोलवासीको तर्फबाट यो मैले हात जोडेर क्षमा मागेँ। यो यहाँका स्थानीयहरू यो निर्माण गर्नको लागि धुर्मु सुन्तलीलाई फेरि पनि हामी हौसला दिनेछौँ, सहयोग गर्नेछौँ, हातेमाले गर्नेछौँ। भर्खरै हाम्रो नमुना जानकी टोल सुधार समितिका भाइ दिलाराम कणेलले म 25,000 रुपियाँको चेक दिन्छु, हस्तान्तरण गर्छु दाइ भनी एउटा मान्छेलाई स्वतः स्फूर्त त्यो आइराखेको अवस्था पनि हो। र हामीले धुर्मु सुन्तलीलाई फेरि आग्रह गर्छौँ, त्यो फाउन्डेसनलाई फेरि आग्रह गर्छौँ, तपाईँहरू आइदिनुहोस्। हामीले
भन्नै पर्छ, भन्नै पर्छ।
खट्यो, घाँस काट्यो, पैसा दिएछ, रातो दिन खट्यो, साथीहरूले भनिसक्नु भएको छ। हामीलाई माया छ, तर माया बिचमा केही अवरोध आयो, समस्या आयो भन्दामा सबै झोसेर अनि हामीलाई बदनाम गर्न चाहिँ कोही जरुरी छैन। र हामी सबै ठिकसँग हामी सहयोग गर्छौँ, ठिकसँग अगाडि जान्छौँ। यही प्रतिबद्धताका साथ आजको सभा, यो सभालाई मैले चाहिँ कुरा राखेँ। यहाँहरूले पनि यो सभा स्वीकार हुनेछ, उहाँहरूलाई बोलाउनु हुनेछ। माया
पछि हट्नु भएन र उज्यालोको ज्योति अब आउने अभिभावकहरूलाई उज्यालोको ज्योति चाहिँ फल्काउनु पर्यो। र यो अब म यति भन्दै मेरो बिदा चाहन्छु।
कुरा मलाई जानकारी आएको छ। उहाँलाई पनि म तयारी अवस्थामा रहनुको लागि म अनुरोध गर्न चाहन्छु र उक्त चेक हस्तान्तरण ग्रहण गरिदिनुको निमित्त धुर्मु सुन्तली फाउन्डेसनका प्रतिनिधिज्यूलाई पनि म यहाँ निमन्त्रणा गर्न चाहन्छु।
क्षेत्रको हिसाबले 15 नम्बर वार्डमा परे पनि 16 नम्बर वार्डको धेरै नै दायित्व देखिन्छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङशाला निर्माण गर्ने सिलसिलामा यहाँहरूले धेरै ठुलो योगदान गर्नुभएको छ र काम गर्दै जाँदाखेरि सबै मान्छेले रङशाला बनाउने सिलसिलामा उहाँहरूको पनि अनुभव छैन, समग्र नेपालकै छैन भन्दा हुन्छ, किनभने यो त पहिलो हो, सिङ्गो देशैको छैन भने उहाँहरूमा त्यो अनुभव नहुनु स्वाभाविक पनि हो। हामीलाई पनि थाहा छैन। काम गर्ने सिलसिलामा तलमाथि पर्न सक्छन्, गल्तीहरू हुन सक्छन्, भएका गल्तीहरूलाई फेरि गल्ती हुन्छ त्यसलाई सुधार्दै जाने हो। अब हामीबाट पनि गल्ती भयो होला, किन म 15को यहाँको 16को 17को गर्दाखेरि हामीले बाटो जोत्यौँ अथवा पिल्लरहरू भत्कायौँ, त्यो हामीले पनि गर्न नहुने थियो, मैले पनि गर्न नहुने थियो भन्छु म यहीँको बासिन्दाको हिसाबले। अब यो काम चाहिँ हामीले गरेका हौँ भनेर मैले पनि जिम्मेवारी लिनुपर्छ र त्यो गल्ती हामीबाट भयो। अब आइन्दा यस्ता गल्तीहरूलाई सहज रूपबाट सुल्झाउन पनि सकिन्छ। पत्रकार सम्मेलन गरेर, यहाँ हाम्रा जनप्रतिनिधिहरू राखेर, बुद्धिजीवीहरू राखेर सानसाना गल्तीहरूलाई सुल्झाउन नसक्ने भन्ने हाम्रो समाज छैन होला जस्तो लाग्छ मलाई। जसरी नै सुल्झाउन सक्छ। यस्ता समस्याहरू आयो भने हामीले सोझै पत्रकार सम्मेलन गर्न सक्छौँ। अहिले मिडिया पाएपछि जनप्रतिनिधिहरू यहाँ आउनको लागि बाध्य हुनुहुनेछ। यस्ता अरू पनि हुन सक्छन्। बाटोको कुरो हो, बाटोको कुरो टोल सुधार प्लस यो नै टोल र वडा महानगरपालिका छ। यसमा चाहिने कुराहरू चाहिँ हामीले धुर्मु सुन्तलीलाई होइन, यस्ता समस्या आयो भने अब 16, 15, 17का हामी बुद्धिजीवीहरू बसेर एउटा कमिटी बनाउनु पर्छ कि जस्तो मलाई लागेको छ। किनभने गऱ्यौँ, त्यसको लागि यहाँ मिडिया पर्सनका साथीहरू हुन्छ भने हामीले सबै टोलवासीको तर्फबाट यो मैले हात जोडेर क्षमा मागेँ। यो यहाँका स्थानीयहरू यो निर्माण गर्नको लागि धुर्मु सुन्तलीलाई फेरि पनि हामी हौसला दिनेछौँ, सहयोग गर्नेछौँ, हातेमाले गर्नेछौँ। भर्खरै हाम्रो नमुना जानकी टोल सुधार समितिका भाइ दिलाराम कणेलले म 25,000 रुपियाँको चेक दिन्छु, हस्तान्तरण गर्छु दाइ भनी एउटा मान्छेलाई स्वतः स्फूर्त त्यो आइराखेको अवस्था पनि हो। र हामीले धुर्मु सुन्तलीलाई फेरि आग्रह गर्छौँ, त्यो फाउन्डेसनलाई।
गेट त पुग्छ, अलि खोलिदिनु भयो हुन्छ।
पर्छ, बन्नै पर्छ।
कहाँ उता गएछ? काम गर्न गयो।
तपाईँ अहिले टिकुल नेपाली कार्टुन च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानललाई अहिलेसम्म सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने कृपया गर्नुहोला। भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद।